यो सभ्य र संस्कृतिको लागि जगेर्ना गर्ने र सम्पदाको चाहिँ संरक्षण र प्रवर्धन गर्ने सवालमा तपाईँहरूले जुन एउटा मेयर्स फोरम बनाउनु भएको छ, यो फोरमको कार्यहरूलाई चाहिँ व्यवस्थित गर्न सकोस्, फेरि पनि मेरो शुभकामना छ। विशेष त आज नेपालको इतिहास हामीले धेरै पटक पढेका छौँ, सुनेका छौँ, बुझेका छौँ र नेपालको इतिहाससँग सबैभन्दा संवेदनशील सहर भनेको राजधानी काठमाडौँ नै हो र यसलाई हामी उपत्यकासँग जोड्छौँ। र हिजोको हामीले इतिहासहरू साँच्चै यसो निहालेर हेर्ने हो भन्दाखेरि मलाई लाग्छ यो अन्यथा नहोला, मन्त्रीले यसो भन्यो भनेर चाहिँ तपाईँहरू नठान्नु होला कि नेपालको ऐतिहासिक सहर यो सबैभन्दा ठुलो सहर र नेपालकै इतिहासमा मलाई लाग्छ यो सम्पदा र सभ्यताले भरिएको यो राजधानी हो। यो राजधानीसँग जोड्दाखेरि मैले भन्नैपर्छ, धेरै लामो इतिहासलाई हामीले पुराणहरू र ग्रन्थहरूको चाहिँ इतिहास पढ्ने हो भन्दाखेरि चाहे त्यो नेमुनीले, मञ्जुश्रीले, चाहे मच्छिन्द्रनाथको हामी इतिहासलाई जोड्न सक्छौँ, ग्रन्थ पढ्न सक्छौँ। त्यसमध्ये पनि हामीले अझ के भन्न सक्छौँ, यो बागमतीको सभ्यतासँग जोड्न सक्छौँ। यो बागमती भनेको के रहेछ त भनेर मैले अलिकति बुझेको चाहिँ कुराहरू तपाईँलाई सुनाउँछु। त्यसपछि गोपाल वंशदेखि किराँतदेखि लिएर हामीले मल्लकालीनको बिचमा आउँदाखेरि मात्रै सहरका निर्माणहरू हामीले पाइरहेका छौँ। यो सहरको बिचमा हामी मल्लकालीनका कुराहरू जोड्ने हो भन्दाखेरि आजभन्दा करिब करिब 200-300 वर्ष अगाडिको मात्रै कुरा हो। यो इतिहाससँग हामी जोडेका छौँ र मल्लकालीनको 1000 सालको चाहिँ कुराहरू गर्ने हो भन्दाखेरि त्यही 1000 सालको बिचमा रहिरहेका सहरहरूको वर्गीकरण रहेछ। हेर्नुहोस्, काठमाडौँ सहर भनेको, राजधानी उपत्यका भनेको। र तपाईँहरूले कुनै पनि अरू सहरको चाहिँ दाँजो यो काठमाडौँ सहरसँग गर्न सक्नुहुन्न। यसकारण यो इतिहास बोकेको साम्प्रदायिक यो सम्पदाहरूले चाहिँ भरिपूर्ण भएको ठाउँलाई व्यवस्थापन गर्ने तपाईँहरूको जुन चासो छ मेयर्स फोरमको, यसको लागि फेरि पनि म बिचमै धन्यवाद पनि दिन चाहन्छु। यसलाई म सहरी विकास मन्त्रालयको एउटा जिम्मेवार मन्त्रीको हैसियतले तपाईँहरूसँग यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि तपाईँहरूसँग बसेर यो विषयलाई चाहिँ म छलफल गर्ने यो मेरो पहिलो प्रतिबद्धता हो तपाईँहरूसँग। र मैले यो भनिरहँदाखेरि मैले बागमतीको विशेषतालाई म तपाईँहरूलाई अलिकति जोड्छु। हेर्नुहोस्, हाम्रो संस्कार के छ? हाम्रो संस्कार मरेपछि हामी पोल्नै लैजान्छौँ, हाम्रो संस्कारले धर्मले दिएको कुरा कामहरू। तर तपाईँहरूले ख्याल गर्नुहोला, इन्डियाको संस्कार के छ त? हामीसँग सबैभन्दा जोडेको संस्कार इन्डियासँग हेर्नुहोस्। यो संस्कारसँग जोड्दाखेरि तपाईँहरूलाई मैले भन्नै पर्छ, इन्डियाको कुनै पनि मान्छे पोल्दाखेरि एउटा अस्तु लिने चाहिँ चलन छ, तपाईँहरूले याद गर्नुहोला। यो अस्तु के गर्छ त? गङ्गामा लगेर बगाउँछ। हेर्नुहोस्, तर हामी उपत्यकाको चाहिँ कुनै पनि मान्छे मर्दाखेरि पोल्दाखेरि त्यो अस्तु चाहिँ हामी उठाउँदैनौँ, त्यो सबै खोलामा नै बगाउँछ। यसको महत्त्व के त भन्दाखेरि हामीसँग रहेको एउटा बागमती हो रहेछ। बागमती के रहेछ त भनेर अध्ययन गर्नुहोस् तपाईँहरूले पनि, पुराणमा ग्रन्थहरूमा पाइन्छ यो। नभए चाहिँ हाम्रो बाबुबाजे बराजुहरूले चाहिँ हामीलाई चाहिँ दिएर गएको चाहिँ एउटा इतिहास छ। इतिहासलाई अलिकति चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने मलाई लाग्छ बागमती भनेको नै गङ्गाको उद्गम स्थल रहेछ। हेर्नुहोस्, अहिले बागद्वार भन्छौँ जसलाई हामी बागमतीको उद्गम स्थललाई। त्यो बेलामा भगीरथको चाहिँ जुन बेला परिवारलाई चाहिँ तार्नको लागि, उसको वंशलाई तार्नको लागि जुन एउटा गङ्गालाई पृथ्वीमा ल्याउने घोर तपस्याका बावजुद ल्याएको थियो, त्यो घोर तपस्याले ल्याएको भगीरथ नै, भगीरथले ल्याएको गङ्गा नै बागद्वार रहेछ। त्यसकारण हामीले अस्तु चाहिँ हामी बागमतीमा सेलाउँछौँ मात्रै, हामी उठाउँदैनौँ। त्यसकारण यो यस्तो राम्रो एउटा सभ्यताले चाहिँ भरिएको चाहिँ हाम्रो काठमाडौँ उपत्यका छ। यो उपत्यकामा रहिरहेको विभिन्न सांस्कृतिक धरोहरका चाहिँ कुराहरू छ, सम्पदाहरू छन्। यसको व्यवस्थापनको लागि मलाई लाग्छ यो हाम्रा म्यानेजरहरू, जसले म्यानेजरहरू खराब भएपछि टिम जहिले पनि हार्ने रहेछ। 70 वर्षको लामो कालखण्ड तपाईँहरूले हेर्नुहोला, राणाकालको अन्त्यपछिको 70 वर्षको लामो कालखण्ड नेपालको लागि सबैभन्दा सुखद दुःखद दुइटै मिश्रण त छ। हामीले ल्यायौँ गणतन्त्रसम्म त, तर त्यो बिचमा रहिरहेको अवस्था भनेको अहिलेको चाहिँ यो चित्रणहरू हो। यो चित्रणको बिचमा म इन्जिनियर साहबहरूलाई चाहिँ सुनाउन चाहन्छु, धेरै लगत एस्टिमेट गर्दाखेरि तपाईँहरूको ठुलो हात हुन्छ। तपाईँहरूले गरेको डिजाइन इतिहासको एउटा पन्नामा लेखिन्छ। इतिहासमा पन्नाको लेख्नको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। मैले यो 70 वर्षको कालखण्डका म्यानेजरहरूको चाहिँ समस्या भनेको कहाँनिर छ भनेर मात्रै मैले इङ्गित गर्नु खोजेको। यदि राम्रो खालको म्यानेजरले चाहिँ यो मुलुक चलाइदिएको भए, म्यानेजरहरू ठिक भइदिएको भए, अस्ति मात्रै सार्क गेम चाहिँ सकियो, हामीले धेरै मेडल त जित्यौँ नि। म्यानेजरहरूको ठिक ढङ्गको चाहिँ प्रशिक्षणले हो। त्यसकारण म्यानेजर भनेको हामीले अहिले आवश्यकता अनुसारको म्यानेजर चोइस गर्ने होइन। कानुनका कुराहरू तपाईँले अहिले उठाउनु भएको छ, अलिअलि अहिले मेयर साहबले उठाउनु भएको विशेष त यो हाम्रो खरिद ऐनसँग जोड्नु भएको छ। खरिद ऐनका केही बुँदाहरू परिवर्तन हुँदैछ। खरिद ऐनको बुँदा परिवर्तन गर्दाखेरि पनि अहिले 10 करोडभन्दा बढीको चाहिँ अहिले मेयर साहबले अघि नै तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ कि अहिले प्राधिकरणले गर्न सक्ने क्षमताका चाहिँ विभिन्न संस्थाहरूले चाहिँ गर्न सक्ने जुन यो टेन्डरसँग जोडिएका कुराहरू छन्। हेर्नुहोस्, यो टेन्डर गराउने र गर्ने मान्छेहरू र टेन्डर लिने मान्छेहरू को को छन् एकचोटि विचार चाहिँ गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले म्यानेजरको कुरा गरेको। जब म्यानेजरलाई यो टिमलाई यसरी जाँदाखेरि यो व्यवस्था चाहिँ यसरी र यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्न सक्छ भन्ने भावनासँग जबसम्म हामी जोड्न सक्दैनौँ तबसम्म मलाई लाग्छ हाम्रो सम्पदा संस्कृति यो हाम्रो पुरातात्विकलाई चाहिँ जोगाउन कठिन छ। र मैले भनेको छु के भन्दा अरूहरूको हेर्ने हो, आफ्नो बनाउने हो। हेर्नुहोस्, हामीले जापानदेखि लिएर सबै देशहरू, युरोपका धेरै देशहरू बनेका छन्। अहिले धेरै सिटीहरू चाहिँ हामीभन्दा पुराना सहरहरू धेरै छन्। उहाँहरूको दाँजो हामी जान थाल्यो भने हामी पनि फस्छौँ। त्यसकारण उहाँहरूको हेर्ने हो, बनाउने चाहिँ हाम्रो हो। यो गर्दाखेरि मलाई राम्रो खालको एउटा भिजन हामीले तयार गर्न सक्छौँ। त्यसको लागि मैले के भनेको छु भन्दा अहिले सङ्घीयताको चाहिँ सुरुवात भएको छ। स्थानीय सरकारदेखि प्रदेश सरकार र तिनवटै सरकार अहिले तन्दुरुस्त छ। यो तन्दुरुस्तताको एउटै मात्रै अब समस्या के छ भन्दाखेरि जम्मा 168वटा हामीले कानुन बनाउन सफल भयो। यो कानुनसँग धेरै जुधेका बाझेका कुराहरू छन् र त्यसमध्ये 300वटा अझ कानुन अझ हामीले अझ बनाउनै बाँकी छ। यो अवस्थाले गुज्रिँदाखेरि लगभग 3 वर्षको अन्तरालमा स्थानीय सरकार चलिसकेको छ। 2 वर्ष 2 महिना अहिले सङ्घ र प्रदेशको सरकार चलिसकेको छ। हेर्नुहोस्, यो स्थितिबाट यदि कानुन बनाउन सकेन र अधिकारलाई चाहिँ प्रत्यायोजन गर्ने र त्यो सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेका छौँ हामीले। यदि यो गाउँ गाउँको अधिकारले जोड्ने हाम्रो क्षमता यदि रहँदैन भने मलाई लाग्छ फेरि पनि हामीले हिजोको पूर्वजहरूलाई सम्झेर अब यो मुलुकलाई कसरी समृद्ध बनाउनुपर्छ भनेर सोच्नुपर्ने दिन आउँछ। हेर्नु, त्यसकारण चाँडैभन्दा चाँडै कानुन बनेको खण्डमा संविधानले भनेका धाराहरू चाहिँ हामीले प्रयोग र साँच्चै सुन्ने हो भन्दाखेरि एकदमै स्वर्ण अक्षरले लेखेका जस्तो लाग्छ। हेर्नुहोस्, स्थानीय सरकारको अधिकार 22वटा अधिकारमध्येको कुनै पनि अधिकारले के पनि ठाउँ चाहिँ छैन कि अड्किने ठाउँहरू। मैले 3वटा चाहिँ अड्केको ठाउँ भनिदिएको छु, स्थानीय सरकारको अधिकार र प्रदेश सरकारको अधिकार। त्यो भनेको के हो भन्दाखेरि एउटा त यसले मिलिट्री आफ्नै राख्न पाउँदैन, यसले मिलिट्री राख्न पाउँदैन। दोस्रो चाहिँ के हो भन्दाखेरि आफ्नै पैसा चाहिँ ट्रक चाहिँ छपाउनु पाइँदैन, पैसा चाहिँ चलाउनु पाइँदैन। तेस्रो कुरा के छ भन्दाखेरि तपाईँले कुनै एउटा देशसँग अर्को देशसँग जोडेको चाहिँ दौत्य सम्बन्ध जोड्नु पाउँदैन। हेर्नु होला तपाईँले, मैले भनेको यो 22वटा अधिकार र 19वटा अधिकार कुनै पनि ठाउँमा तपाईँले चाहिँ देख्नुहुन्न कि यो अधिकारभन्दा चाहिँ बाहेक हो। तर हाम्रो देशको संविधानले लेखेकोलाई फेरि पुनर्लेखन चाहिँ कानुनमा हुने रहेछ। यो कानुनको कारणले गर्दाखेरि आज सिंहदरबार गाउँ गाउँ पुगेको छैन। यसको लागि अलिकति अभ्यास अहिले थाल्ने चाहिँ भएको छ। यो थाल्नेसँग हामी, मलाई लाग्छ संसार 21औं शताब्दीमा छ। सानो अहिले ग्लोबल भिलेजको कुराहरू गर्छौँ, स्मार्ट सिटीका कुराहरू हामी जोड्छौँ, तर नेपाल यति अगाडि बढ्न सक्ने चाहिँ क्षमताको सरकार अहिले बन्नु लागिरहेको छ। तपाईँहरूलाई थाहा छ, अब 5 वर्षको अन्तरालको 2 वर्ष 2 महिनापछि अब 3 वर्षपछि मात्रै निर्वाचन हुन्छ। यो निर्वाचनसँग मैले किन जोडेको भन्दाखेरि 7वटा प्रदेशलाई यदि तन्दुरुस्त बनाउन सकेन भने तपाईँ हामीले खोजेको जस्तो सहर हुँदैन। यसको लागि कमसेकम पनि मैले भनेको छु, एउटा सहरलाई के भन्ने, कर्णालीलाई के भन्ने हो? कर्णाली 7 नम्बर प्रदेश मैले कुरा गरेको। यदि 7 नम्बर प्रदेशको कर्णाली चाहिँ जहिले पनि हामी कहाँबाट आयो भने कर्णाली भन्ने बित्तिकै नाक खुम्च्याउनु पर्ने, अलिकति निधार खुम्च्याउनु पर्ने जुन स्थिति छ, कर्णालीको चाहिँ सभ्यतासँग हामी जोड्ने कुरा गर्ने हो भन्दाखेरि त्यहाँको प्राकृतिक सौन्दर्यतासँग जोड्ने हो भने मलाई लाग्छ काठमाडौँ पछि नै कर्णाली जस्तो लाग्छ।
काठमाडौँमा बस्नुको कारण र कर्णालीमा बस्नुको कारण तपाईँ डिफ्रेन्समा चाहिँ हेर्नुभयो भने काठमाडौँमा पनि प्राकृतिक नियम चाहिँ जोडेको छ। त्यो भनेको कहिले पनि यो प्रकृतिले चाहिँ हामीलाई गर्मी हुन दिँदैन, धेरै चिसो पनि हुन दिँदैन। त्यसकारण काठमाडौँमा बसोबास हो। कर्णाली पनि तपाईँ जानुभयो भने चिसो र तातोको चाहिँ सम्मिश्रण छ त्यहाँ। 6 नम्बर प्रदेशको कुराहरू गर्दाखेरि त्यसलाई एउटा मलाई लाग्छ उपत्यकासँग जोडेका धेरै कुराहरू चाहिँ म तपाईँलाई चाहिँ 6 नम्बर प्रदेशमा ठुलोभन्दा ठुलो उपत्यकाहरू छन्, जसमध्ये चाहिँ तपाईँलाई एउटा मात्रै म भन्न सक्छु। महाकालीसँग जोडेका त्यो कर्णाली र महाकालीसँग जोडेका सहरहरू चाहिँ यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने मलाई लाग्छ हामीले सहरको नाम मात्रै दिनु पर्यो। सहर भनेको नाम मात्रै दिएर फेरि प्रदेशको नाम मात्रै दिएर जानेर हामीले चाहिँ कुनै एउटा उपादेयतालाई चाहिँ नजोड्ने हो भने त्यो सहरको नामले काम गर्दैन। त्यसको लागि मलाई लाग्छ एउटा हबको रूपबाट चाहिँ डेभलप गर्नु पर्यो, एउटा चाहिँ उद्योग क्षेत्रको रूपबाट डेभलप गर्ने या त पर्यटकीय रूपबाट डेभलप गर्ने। मैले सुनेको छु चाइनाको चाहिँ देशहरू, चाहे कुनै पनि युरोपका देशहरू, कुनै पनि एसियाका चाहिँ देशहरूलाई पनि हामीले लिन सकिन्छ। त्यो देशहरूमा एउटा एउटा हब हुन्छ तपाईँको, चाहे त्यो पर्यटकीय क्षेत्र भनौँ, चाहे त्यो शिक्षाको क्षेत्र भनौँ, चाहे स्वास्थ्यको क्षेत्र भनौँ, चाहे त्यो उद्योगको क्षेत्र किन नहुनुहोस्, यी सबै हबले चाहिँ जोडेको कारणले गर्दाखेरि उनीहरूको देश व्यवस्थित भइरहेछ। तर हामीले चाहिँ एउटा पनि अहिले जोड्न पाएको छैन। तपाईँहरूलाई म सुनाउँछु, अहिले प्रदेशको नामाङ्कनसँग जोडेको, राजधानीसँग जोडेकोमा चाहिँ हाम्रो किन आपत्ति हो? मैले आज तपाईँको यो फोरममा त जोड्न त मिल्दैन थियो होला, तर म चाहिँ जोड्छु। किन भन्दाखेरि हामीले धेरै कुराहरू सिक्न बाँकी छ। हेर्नुहोस्, राजधानी काठमाडौँसँग मात्रै जोडेर चाहिँ कुरा गर्ने हो भन्दाखेरि अहिले लगभग 40 लाख होइन 1 करोड मान्छेको बसोबास गर्ने यो उपत्यका भइसक्यो। तपाईँ ठेक्न सक्छ त? बाटोले ठेक्न सक्छ? त्यसको लागि कमसेकम पनि सहरको वर्गीकरण हुनु पर्यो। त्यसको लागि काठमाडौँबाट चाँडै जोडिने सहरहरूको निर्माण गर्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग भनाइ हो। यो गर्दाखेरि मलाई लाग्छ यो हामीसँग रहेको सम्पदा, संस्कृति, हाम्रो धरोहर, सभ्यताहरूलाई चाहिँ बचाउने एउटा भाग चाहिँ हामी बाँकी रहन्छौँ। होइन भन्दाखेरि नयाँ सहरको कल्पना नगर्ने, यही सहरको चाहिँ माटोमा चाहिँ हामीले नयाँ सहरको कल्पना गरेर यही घरलाई चाहिँ निर्माण गर्ने हो भन्दाखेरि हाम्रो सभ्यता, हाम्रो संस्कृति जोगाउन धेरै गाह्रो छ। त्यसको लागि मैले चाहिँ एउटा मात्रै तपाईँहरूलाई भन्छु, अहिले प्रधानमन्त्रीको यो सुखी नेपाली समृद्ध नेपालको अभियानसँग काठमाडौँबाट 2.5 किलोमिटर, 2.6 किलोमिटरको अहिले टनेल चाहिँ खन्दैछ। तपाईँहरूले सुन्नु भएको छ, प्रधानमन्त्रीले शिलान्यास पनि गरिसकेको छ। यो शिलान्याससँग जोडेर मैले एउटा मात्रै तपाईँहरूलाई चाहिँ सहरको प्रस्तावको कुरा गर्न चाहन्छु। त्यो भनेको के हो भन्दाखेरि अहिले यदि चाहिँ हामी 9 विषयमा 2.6 किलोमिटरले पुग्न सकिन्छ भने त्यहाँबाट चाहिँ गल्छी म तपाईँहरूलाई सुनाउन चाहन्छु। गल्छी त्यहाँबाट जम्मा 20 किलोमिटर हो। गल्छी भनेको सेन्ट्रल पोइन्ट, नुवाकोटको चाहिँ सेन्ट्रल पोइन्ट हो। त्यसपछि हाम्रो यो नारायणीको सेन्ट्रल पोइन्ट हो हेर्नुहोस्। र पोखरा जाने र हामी चाहिँ अरू कुनै निकाससँग जान्छौँ भने पहिला चाहिँ गल्छी जान्छ। गल्छीबाट जम्मा 17 किलोमिटर रहेछ हेर्नुहोस्। त्रिशुली त्यो बट्टार भन्ने ठाउँ छ, तपाईँहरू जानुभयो भने थाहा हुन्छ। बट्टारबाट 13 किलोमिटर मात्र रहेछ यो चिसापानी। चिसापानी भनेको तपाईँले यो हाम्रो टोखाबाट माथि, टोखा छहरेबाट माथि गएपछि अलिकति तल चाहिँ माथिको डाँडालाई चाहिँ चिसापानी भन्छ हेर्नुहोस्। त्यहाँबाट हामी चाहिँ कहाँ भन्दाखेरि त्यो लिम्बू खोला भन्ने छ त्यहाँ चाहिँ, र त्यसभन्दा माथिको चाहिँ भागहरू चाहिँ तपाईँको अहिले एउटा गणेश हिमालको रेन्जमा चाहिँ पर्छ। त्यो रेन्जमा यदि चाहिँ 6.7 किलोमिटरको चाहिँ टनेलले चाहिँ भेटियो भने मैले हिसाब जोडेको यहाँबाट छेडेर उता आउँदाखेरि जम्मा 50 किलोमिटर पनि रहन्छ। त्यो भूगोल हेर्दाखेरि 50 किलोमिटरले बेरेको भूगोल हेर्ने हो भने काठमाडौँ जस्तो दुईवटा अरू हुने रहेछ। भने हामीले नयाँ सहरको कल्पनासँग पनि जोड्नुपर्छ। यो सहरसँग जोड्न सकेन भने मलाई लाग्छ थुपार्ने काठमाडौँ मात्रै भनेर चाहिँ हामीले खोज्यौँ भने हामीले न हाम्रो सभ्यता रहन्छ, न संस्कृति रहन्छ, न हाम्रो पुरातात्विक केही चिजहरू राख्न अप्ठ्यारो हुन्छ। त्यसकारण आज यहाँ प्रस्तुत भएका कुराहरूमा मेरो अब्जेक्सन कुनै होइन। यदि यसलाई नै बनाउने दिने हो भने अब 20 तलाको घर बन्छ। त्यसकारण यसलाई व्यवस्थापन गर्नुको लागि सरकारले एउटा नयाँ योजना, एउटा नयाँ सोच ल्याउँछ। यो भनेको तपाईँहरूलाई फेरि फास्ट ट्र्याकसँग पनि मैले जोडेको छु। अहिले ड्राई पोर्टहरू काठमाडौँको छेउछाउ होइन भन्छु म। काठमाडौँको कमसेकम पनि 10-15 किलोमिटर अहिले जुन चाहिँ बुगमतीमा चाहिँ अहिले छलफलको विषय भइरहेछ, अलि यसलाई चाहिँ यसो नगरौँ कि भनेर बुगमतीभन्दा तल गएर ड्राइपोर्ट बनाउँदाखेरि कुनै काठमाडौँ र कुनै राजधानीलाई चाहिँ कुनै उपत्यकालाई चाहिँ यो घाटा हुँदैन। हेर्नुहोस्, आज 72 किलोमिटरको रिङ रोड 50 मिटरको चाहिँ कुराहरू गरिरहेको छ। मैले भने आज रिङ रोडको चर्चा चलेको कति वर्ष भयो भने यो मिनिस्टरले भन्ने कुराहरू चाहिँ यो हो कि होइन मलाई थाहा छैन, तर म चाहिँ भन्छु हेर्नुहोस्, काठमाडौँको यो पेरिफेरीमा चाहिँ अर्को रिङ रोड बनायो भने 50 मिटरको रिङ रोड बनायो भने के हुन्छ? यो मेरो तपाईँहरूलाई पनि प्रश्न हो। मैले चाहिँ भनेको छु यो रिङ रोड होइन, यो प्वाल पारेर जाने रिङ रोड चाहिँ बनाऊ। यो ठाउँबाट चाहिँ अहिले हाम्रो यो काभ्रेको चाहिँ जाने एउटा टनेल खनौँ, सुरुङ मार्ग खनौँ, अर्को चाहिँ यहाँ आउने चाहिँ यो फास्ट ट्र्याकलाई चाहिँ व्यवस्थापन गर्ने ड्राइपोर्ट बनाऊ र नौबिसेमा ड्राइपोर्ट बनाऊ। 5-6वटा ठाउँमा ड्राइपोर्ट बनाउँदाखेरि सुरुङ मार्गहरू चाहिँ धेरै प्रशस्त गर्न सक्यो भने मलाई लाग्छ काठमाडौँ भ्याली चाहिँ सुरक्षित हुन्छ। हेर्नुहोस्, नत्र भने मलाई लाग्छ गाडी चल्ने मात्रै ठाउँ चाहिँ हुन्छ। यो गाडी चल्दाखेरि के भयो, हामीलाई तपाईँले याद गर्नुभएको छ होला, जाम भएर यहाँबाट जाँदाखेरि हामी चाहिँ गाह्रो भइरहेछ, 5 किलोमिटर जाँदाखेरि 1 घन्टा लाग्छ हामीलाई। यसकारण काठमाडौँमा गाडी थुपार्ने मात्र होइन, बाटोको व्यवस्थित गर्ने र त्यसलाई चाहिँ अहिले एक्सटेन्सन हुन लागेका बाटोहरूको पनि वर्गीकरण गर्नुपर्छ। त्यसलाई बागमती विष्णुमतीको कोरिडोरसँग, अहिलेका लिङ्क रोडहरूसँग र रिङ रोडहरूलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ जिम्मा हुनुपर्छ। हेर्नुहोस्, होइन भन्दाखेरि हामीले नयाँ नयाँ खोजी मात्रै गऱ्यौँ भने हाम्रा पुराना सबै सहरहरू ध्वस्त हुन्छ। यसको लागि मैले चाहिँ तपाईँहरूसँग आज यो आफ्ना कुराहरू साट्ने अवसर जसरी आज दिनुभएको छ, म यसको लागि मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त आज यो अलिकति 12 बज्न लागिसकेको छ, मैले चाहिँ अलिकति कुरा चाहिँ छोट्याएँ, पछिको अवसरहरू भेट्यो भने र मैले तपाईँहरूसँग बसेर कुराकानी गर्ने मलाई रहर छ हेर्नुहोस्। र यो सुन्ने र सुनाउँदाखेरि दुईवटा कुराहरूमा चाहिँ हामी जानुपर्छ। विशेष त अझ राजधानीवासीहरूले चाहिँ सोच्नुपर्ने कुराहरू दुई चारवटा कुरा मैले चाहिँ तपाईँहरूको बिचमा राख्नैपर्छ। र मेयर साहबहरूलाई विशेष त मेयर साहबहरूले नक्सा पास गर्दाखेरि मैले इन्जिनियर साहबहरूलाई इङ्गित गरेको जस्तै मेयर साहबहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूले कमसेकम पनि त्यो ठुला ह्युज बिल्डिङहरू चाहिँ जुन अहिले हेरिटेज क्षेत्रमा रहिरहेका पुरातात्विक हाम्रो सम्पदाहरूसँग जोडेका केही चित्रहरू त्यसलाई तपाईँहरूले मनन गर्नुभयो भने मलाई लाग्छ यो सहर नयाँ सहर बन्छ। र मलाई लाग्छ अहिले यो सङ्घीयतासँग जोडेको जुन एउटा यो लामो इतिहास हामी जोडिरहेका छौँ, यसलाई चाहिँ सहयोग गर्ने भनेको सबैभन्दा ठुलो मलाई लाग्छ यो स्थानीय सरकार नै हो। स्थानीय सरकारलाई व्यवस्थित गर्न नसकेको खण्डमा मलाई लाग्छ हामीले जस्तोसुकै सहर बनाउँ भने पनि मलाई सम्भव देखेको छैन। यसको लागि यो स्थानीय सरकारसँग मेरो मन्त्रालयको जिम्मेवारी पाएको मन्त्रीको हैसियतले तपाईँहरूसँग फेरि अन्तिममा भन्छु, तपाईँहरू र यो मन्त्रालयको सरकारसँग जोड्ने म एउटा पुल बनिदिन्छु, तपाईँहरूबाट त्यसमा वारपार गर्नुहोस्। र यो 18-21वटा जुन नगरको चाहिँ तपाईँहरूले कन्सेप्ट ल्याउनु भएको छ, यसको लागि हिस्टोरिकल सहरको सुरक्षित व्यवस्थापन र अवतरण कसरी हुन्छ भन्ने सवालसँग फेरि पनि तपाईँहरूसँग भेट्ने बाचाका साथ मलाई प्रमुख अतिथि बनाइदिनु भएकोमा म फेरि पनि मेयर्स फोरमका अहिलेको चाहिँ रमेशजीलाई, म मेयर साहबलाई म धेरै धेरै आभार र धन्यवाद दिँदै आफ्ना बनाएर अलि लामो राखेँ मैले, यसको लागि क्षमा पनि माग्छु। धन्यवाद दिन्छु। धन्यवाद।